म चाहिँ अहिले धादिङमा छु केही दिन यता, र म आएको चाहिँ लगभग एक हप्ता भयो र केही दिनपछि ब्याक टु काठमाडौँ जाँदैछु। र गाउँले जीवन चाहिँ रमाइलै हुन्छ है। जाडो यता पनि धादिङमा पनि जाडै छ। यस्तो कपडा लगाइरहेको छु मैले। त्यो त काठमाडौँमा जति जाडो चाहिँ हुँदैन यहाँ। सो आज चाहिँ म चाहिँ मेरो घरको काम बाख्रा गोठालो, गाउँमा त्यही हो, बाख्रा गोठालो गर्ने होइन। अब यो हिउँदको बेला लगभग सबै खेतीबालीहरू चाहिँ भित्र्याएर अहिले चाहिँ फ्री टाइम हो यो हाम्रो गाउँमा चाहिँ। तोरी ओखल्ने काम चाहिँ अहिले हुन्छ, अरू चाहिँ लगभग सबै कामहरू भ्याइसकेको छ होइन। म चाहिँ आज 2-3 दिन भयो गोठालोमा व्यस्त छु गाउँमा, अरू काम पनि हुँदैन होइन। अनि र यो फुर्सदको बेलामा चाहिँ थोरै एउटा भ्लग जस्तो बनाउने कोसिस गरेको छु। सम्भवतः तपाईँहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला होइन। यो देखिएको पारिपट्टिको डाँडा खुइलो छ अहिले चाहिँ हिउँदमा। अब रुख बिरुवाहरू पनि जाडो महिना चाहिँ लगभग लगभग पातहरू खस्ने हुन्छ त्यो टाइमको। नीलकण्ठ नगरपालिका पर्छ यो चाहिँ। पारिपट्टि हिमाल थोरै थोरै देखिएको छ, तुवालोले गर्दाखेरि देखिएको हिमाल। यो चाहिँ हामी बसेको हाम्रो गाउँबाट उत्तरतर्फ पर्ने ठाउँ हो यो चाहिँ। गाउँमा चाहिँ अहिले फ्री टाइम हिउँदको बेला खासै कामहरू चाहिँ केही पनि हुँदैन है। अब पानी सानी पऱ्यो भने चाहिँ बाँझो साँझो जोत्ने काम हुन्छ। पानी सानी अहिले परेको छैन, त्यो कारणले गर्दाखेरि फ्री टाइम यति बेला चाहिँ। र म चाहिँ फ्री टाइममा चाहिँ फ्री टाइम सदुपयोग, घरमा बसेर पनि काम छैन, त्यसले गर्दाखेरि चाहिँ घरमा भएको दुईवटा बाख्रा गोठालो आएको छु। बच्चा हुँदाखेरि चाहिँ धेरै गोठालो गइन्थ्यो, अब अहिले चाहिँ काठमाडौँ बस्ने घर आउने भएकोले कहिलेकाहीँ मात्रै गोठालो गइन्छ, घर आएको बेला मात्र। बाख्राहरू मजाले चरिरहेको छ। हिउँदको बेलामा त्यस्तो हरियो त खासै खान पाउँदैन घाँस, तैपनि साउन असारमा जस्तो हरियो हुँदैन हिउँदमा। अलिअलि खतरा खुत्रुक खतरा खुत्रुक टाइम पास यिनीहरूलाई पनि जाडोमा घाम ताप्न नि हुने होइन। आइज माथि आइज, माथि आइज, आइज ल, आइज आइज। आज हामी के गर्दैछौँ मम्मी? ढेँडो लाउँदैछौँ, कोदोको ढेँडो जाडोमा। मासु रेडी भइसकेको छ, भित्र चाहिँ राँगोको मासु, यहाँ चाहिँ चट्ट ढेँडो।
चुला चाहिँ यस्तो
गाउँहरू चुला कति यता त हुन्छ।
ठिकै ठिकै रहेछ पिठो नि।
सेतो सेतो कोदो है यहाँ
होइन, रातो कोदो त रातै हो नि, सेतो नि छ, छन त एक बोरा छ प्योर सेतो चाहिँ।
पिठो त जाडोमा चाहिँ कोदो ढेँडो मिठै हुन्छ होइन।
खाने हो खाने हो बा खाने हो। गुन्द्रुक र ढेँडो, साग र ढेँडो, दाल र ढेँडो।
साग र ढेँडो त मिठो हुन्न, कोदोको साग, कोदोको ढेँडो र साग चाहिँ मिठो हुन्न है।
मलाई त मिठो लाग्छ र, मलाई त मिठो लाग्छ।
गुन्द्रुक र
सबल्याक्क भएको यहाँसम्म यसो राखिदियो, सबलाङ सबलाङ हरियो खुर्सानी कराप्प टोक्यो, मजा आउँछ।
होइन
अनि त्यो लाने ल, लानु त लानु,
छोडेर नआउनु भन्दा चाहिँ
छोडेर नआउनु।
ल ढेँडो जाडोमा चट्ट राखेर यसो पन्नु लिएर जानु पऱ्यो एउटा।
बनाउनु पऱ्यो नि त्यहाँ
यहाँ छैन, छ भने त झन्
यहाँ चलाउने, त्यहाँ त के ठुलो छ त्यो कट चलाउने इसिआई हो सानो
सानो छ भने कति कति पैसा लिने हो?
सानो भने यही हो। त्यो पिपल पात हो, दाबीले भएको, दाबीले पात भएको पनेमा लाउनु लिँदैन, त्यही 100 रुपियाँ लिन्छ।
कति पैसा लिन्छ होला? अच्छा, 100 रुपियाँमा।
100 रुपियाँ भन्थ्यो, मैले च्याट्ट परेको ल्याएको छु नि माइली, दाबीले पने भन्थ्यो तलहरूको माइजू।
हजुर, राँगो मासु र ढेँडो दबाउने भयो त है। हेरिरहेको त।
के भएछ?
ल ल ल, मैले पिनेर ल्याएँ नि, सुकाएको छु, फाल्ने छ।
ए
ढेँडो त ढेँडो, म नि मकै ढेँडो खान्छु,
खाने म एउटा खाने हो।
हामी नि मकै ढेँडो खान त हाल्थ्यौँ भनेको
मकै ढेँडो खान्छु।
मिठो मिठो हुन्छ किन?
साग टिपेको छु, ओल्टो पल्टो पार्छु।
बोसीले खेदो गरेर जस्तो बनाइहाल्यो पाठाहरूले।
किन अँ त नि है साग मेरो कसले
अस्तिको पाडाको आन्द्रा भुँडी झड्याप्प दिनुपर्छ नि त।
त्यो पारा खाइहाल्यो।
खाइस
हेर्न यो फोटो खिच्दै नजर नजर बाउलाई जस्तो भएको छ माइजूको भनेर ल ल खिच ल भन्दो रहेछ। तेलको पोका नि लिनु त्यही भन्नु 100 रुपियाँ
कहाँ ल्यायो त्यसको पोका? 100 रुपियाँको तोरीको।
ठ्याक्कै
हेर त भगवान् जम्मै हाँस्छ
जम्मै हाँसेको बोलेको जम्मै
ठिक छ ठिक छ, भोलि मरेर गयो भने हेर्नु पाउँछ नि त उहाँ स्वर्गमा।
मलाई नि यिनीहरूले त मलाई त बाबा मलाई पाइसकेको पाइन्थ्यो नि के गर्नु।